नमस्कार दर्शकवृन्द, तपाईँले यतिखेर त्रिशुलीको घटनाको बारेमा बताउन गइरहेको छु। त्रिशुलीमा बस खसेको, दुईवटा बस खस्यो, यात्रुवाहक बस, जसमा 65 जना सवार थिए। विगत 3 दिनदेखि नेपाल प्रहरी, एपीएफ र नेपाल आर्मीले प्रशस्त मात्रामा खोजी कार्य गरिरहँदा पनि अहिलेसम्म कुनै सफलता हात लागेको छैन, जसका बारेमा एकदम दुःखद घटना भन्नुपर्छ नेपालीहरूको लागि। पूर्वबाट आएको बस र काठमाडौँबाट गन्तव्य स्थान गइरहेको बस, दुवै बस त्रिशुलीमा खसेका थिए, जुन माथिबाट आएको पहिरोको कारणले गर्दाखेरि बस नेपाल प्रहरी र एपीएफ र नेपाल आर्मीले विभिन्न माध्यमबाट खोजी कार्य जारी राखिरहँदा पनि सफलता हात पार्न सकेका छैनन्। घटनालाई विभिन्न कोणबाट, विभिन्न एङ्गलबाट त्यहाँको बारेमा जानकारी दिने र त्यस सम्बन्धी खोज तलासी गर्न गोताखोरको टिमहरू अहिले त्रिशुली नदीमा खटिरहेको छ, तर पनि सफलता अहिलेसम्म शून्य नै छ। विगत 3 दिनदेखि लगातार खोज कार्य जारी राख्दाखेरि पनि अहिलेसम्म भेटाउन सकिरहेको छैन। केही एक शव फेला परेको जानकारी आएको छ, जुन शवमा एकजना भारतीय नागरिक र एकजना नेपाली छन् भन्ने कुरा जानकारी आएको छ। हिजोसम्म नेपाल प्रहरीले गोताखोर मार्फत सिधै खोजी गर्दा नभेटिए पछाडि पुनः क्यामेरा लिएर, ड्रोन क्यामेरा लगेर पानी मुनिबाट क्यामेरा हालेर खोज्ने कार्य गरेको थियो, जसबाट पनि खास ठोस परिणाम आउन नसके पछाडि अहिले नेपाल प्रहरी र एपीएफ अनि नेपाल आर्मीले चाहिँ सुरक्षाकर्मीको टिमहरूले यतिखेर चाहिँ ठुलो चुम्बकको सहायताले खोज्ने काम भइरहेको छ, जसबाट कुनै परिणाम आउँछ कि भन्ने एउटा आशा गर्न सकिन्छ। दुर्घटना पछाडि आफन्तहरूले कतिखेर मेरो आफन्तको जानकारी मलाई आउला, कतिखेर घटनाका बारेमा विस्तृत जानकारी आउला, मेरो आफन्त हराइरहेका आफन्तहरू मिल्छन् कि जीवित मिल्छन् कि मिल्दैनन् भनेर अहिलेसम्म त्रिशुलीमा आएर बसिरहेका छन्। उहाँ त्रिशुली खोलाको छेउमा, नदीको छेउमा उनी कुरिरहेका छन्, कतिखेर कुन समाचार आइपुग्छ भनेर कुरिरहेका छन्। एकदम विडम्बनाका साथ भन्नुपर्छ, नेपाली हरेक वर्ष यसो बस दुर्घटना भएर मान्छेले ज्यान गुमाउने कार्य जारी नै छ। यसलाई अहिलेसम्म नेपाल सरकारले रोकथाम गर्न सकिरहेको छैन। नेपालले यस ठाउँको लागि कुनै उन्नत प्रविधिको नयाँ प्रविधि प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ, यसको समाधान गर्नतिर ध्यान दिएको भए अझै राम्रो हुन्थ्यो। जहाँसम्म गोताखोरहरूले जति मेहनत गरिरहेका छन् उनीहरूको लागि भन्ने हो भने अहिले एकदमै आफूसँग भएको नेपाल प्रहरी, नेपाल आर्मी र नेपाल एपीएफ टिमले जति आफूसँग भएको क्षमताले उनीहरूले खोजी कार्य तीव्र रूपमा अगाडि बढाएका छन्। आशा गरौँ छिट्टै नै यस सम्बन्धी सुखद समाचार आओस्। जसले ज्यान गुमाइसकेका छन्, जसका आफन्तहरू अहिले आफ्नो आफन्तको पर्खाइमा छन्, उनीहरूले त्यो आफ्नो शव प्राप्त गरिसकेपछि सद्गत गर्न सकुन्। सरकारले यस सम्बन्ध पनि अलिक विशेष किसिमले ध्यान दियोस्। जसरी दुर्घटनालाई कि न्यूनीकरण कसरी गर्न सकिन्छ यस सम्बन्धी जानकारी र जुन सजगता जसरी अपनाउन सकिन्छ यस सम्बन्धी केही गर्न सके अझै राम्रो हुन्थ्यो कि। यो त्रिशुलीमा बस खस्नु भनेको नेपालको नियत जस्तै भइसकेको छ। यसलाई नेपाल सरकारले विशेष योजनाको मार्फत केही गर्न सकेको खण्डमा, यसको विकल्प खोज्न सकेको खण्डमा राम्रो हुन्थ्यो कि।